आमामामा, राम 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 राम, कम त ठुलो त्यो अवसर हो।
र धरानका राजनीतिक दलका मान्छेले पनि यो धरान श्रम संस्कृति पार्क चाहिँ बनाउँदैमा धरान विकास हुँदैन भन्नुभएको छ।
फेरि हामी यसपालि स्वीमिङ पुल पनि श्रमदानबाटै बनाउँ भनेर पैसा पनि जुटाएर राखेको छु। अब पास भएपछि बनाउन पनि थाल्नुपर्छ।
ती श्रम संस्कृति पार्क बनाउँदैमा
धरान विकास भएको छैन, हुँदैन भन्नुभएको छ। राजनीतिक दलका मान्छे धरानका देख्नुहुन्न, धरान पछौ गयो, धरानमा केही विकास भएन भन्नुहुन्छ।
सानो रहेछ त।
चिउरा र दालमोठ
हो।
तपाईँको स्यामचोक खोलाको नाका जुन छ त्यो क्षेत्रफलमा तपाईँको एकदम विकृति नै छ। त्यहाँनिर तपाईँको ढुङ्गा टिप्ने बेचबिखन चलिरहेको छ, रोकछेक छैन त्यो क्षेत्रमा। डेली तपाईँको एक बेलबारी आउने बित्तिकै तपाईँको त्यहाँ 100-150 जना लागेर लगात लागेर काम बेचबिखन भइरहेको छ ढुङ्गाको। ट्र्याक्टर तपाईँको 8-10 वटा ट्र्याक्टर लागिरहेको हुन्छ, त्यो नियमित चलिरहेको हुन्छ। तपाईँको वारिपारि तपाईँको ढुङ्गाको चाङ कति छ तपाईँको सबै कलेक्सन गरेर राखेर बेचबिखन हो। त्यो क्षेत्रफललाई चाहिँ एकदम निरोधन दिएर रोकछेक गर्नु पर्यो। तपाईँको त्यो भइसकेपछि खोला अलिकति हाइट आउँछ, नभए तपाईँको सारा जति बाढी आयो भने तपाईँको सबै भेलले बगाएर लगेर तलै गइरहेको गइरहेको भयो क्या खोला। जम्मा 18 थान गाडी प्रयोग भयो हजुर टोटलमा 18 थान।
18 थान प्रयोग हुन्छ आज।
खुसियाली छ, सबैजना जुटिएर गरिएको छ, खुसी लाग्यो। श्रमदाता हाम्रो दिदीबहिनी बहिनी दाजुभाइ तथा लगायत सम्पूर्णलाई जब आजको दिनमा खुसियाली छौँ यो श्रमदान गर्नु पाएकोमा।
यो सबै यो नजिकै बच्यो पनि बस्ती होइन?
हजुर, बस्ती पनि बच्यो तपाईँको, अलिकति हेर्नको लागि वृक्ष पनि अलिकति अब कटान गरेन तपाईँको यति भए।
हो
योभन्दा अगाडि चाहिँ नाजुक अवस्था थियो, अहिले चाहिँ आएर तपाईँको यति गरिसकेपछि हामीलाई स्थानीयवासीलाई पनि बस्नको लागि आराम मिल्ने भयो, बाढीको जोखिमबाट बच्नको लागि बच्यो भनौँ न यति काम हुँदाखेरि।
हजुर।
है, मेरो देश त दुख्छ, घुँडा पो दुख्छ, सुगर पो लागेको छ, सबै बहाना हो। चाहिँ गर्मी भयो, के साह्रो शौकिन सर्केन, अझै ढाड पनि सर्किनु पर्थ्यो, ढाडै सर्किनु पर्थ्यो। देशको लागि मेरो ढाड सर्क्यो यार भन्ने होइन। देशको लागि मान्छेले गोली निलेर मरि त दियो होइन, हो कि भन्नु न। त्यो शहीदहरूलाई सम्झाउँ त आज, सम्झाउँ न आज होइन। देशको लागि ज्यानको आहुति दिने मान्छेहरू पनि हाम्रो देशमा थियो नि थिएन है। हामीले त्यति गऱ्यौँ, ध्यान दिउँ है, हामीले त्यति गऱ्यौँ, गरेको छैन। त्यसले गर्दा बेसरी बेसरी काम गर्नुपर्छ, यतिले हुँदैन, यतिले हुँदैन। आम्मामामामा, काम त नि यो गर्दै गर्दै जोगमनीसम्म जानुभएको होइन के कसो त्यो पहाड उचाल्नु त जुरुक्कै भन्छु क्या म चाहिँ है। तपाईँहरू भन्नुहुन्छ त्यस्तो कि कतिखेर घर गएर सुतौँ भन्ने लागिरहेको, कतिखेर घर गएर सुतौँ भन्ने लागिरहेको होला होइन। कति यसको भजन कति सुन्ने त्यही खालको कुरा जहिले भनेर चाहिँ सोचिराख्नु भएको त्यस्तो छ। त्यस्तो खालको सोच्नु भएको छ भने देश बन्नेवाला छैन, बन्दैन देश है, बन्दैन है देश। कहिले चाहिँ ढुङ्गा उक्नु पाउँछ र भनेर बिर्ने क्या, त्यसो भइराख्नुपर्छ।
चिउरा र चियाको भरमा रहेछ 1 बजीसम्म त हो काम हुन त
हो नि भाइ, धेरै बेर होइन, सकिन्छ, यति हो।
सकिन्छ। अब आज चिया र चिउराको भर भयो।
हजुर, अरू बेला त अनि चाउचाउ हुन्थ्यो, बिस्कुट हुन्थ्यो होइन, तर आज धेरै राम्रो छ।
हो
चिउरा भुजिया छ, चिया छ, यसले काम गर्छ
गर्छ होइन, हाँस्नु हो लास्टमा चाहिँ।
हजुर
जे होस् हँसाइ अब दिदीको लामै जान्छ।
हजुर हजुर भाइ, अहिले हाम्रो काम त माथि त्यही सङ्कल्पमा फाँडफुँड छँदैछ। तपाईँ जानुभयो जानुभएको छैन र?
गएको छु, गएको।
हो, त्यतै जानु हो अहिले। अनि कहिले काहीँ श्रमदान आइन्छ, अनि अरू बेला त्यहाँ तिर गभर्मेन्टमा सङ्कल्प पुगेको छ हामीलाई।
ल हवस् दिदी, धन्यवाद।
धन्यवाद।
एकैछिनमा हाम्रो भयो, कामै पुगेन। त्यसले गर्दाखेरि सबै मिलेर काम गर्नुपर्छ। एकतामा बल हुन्छ, एकतामा शक्ति हुन्छ। त्यो बल र शक्तिले देश निर्माण गर्छ, होइन? देश बिगार्ने भत्काउनेमा हाम्रो शक्ति प्रयोग हुनु हुँदैन, होइन? ढुङ्गा थुप्रो ढुङ्गा हानेर टाउको पनि फुटायौँ नि नेपालीले, फुटाएनौँ? फुटायो कि फुटाएनौँ? के प्राप्त भएन, होइन? केही प्राप्त भएन। ढुङ्गा हानेर टाउको फुटाफुट गर्नु हुँदैन। ढुङ्गा मिलेर बोक्यौँ भने यस्तै पर्खालहरू लगाइन्छ, है। म त कहिले कहिले यसो सम्झिन्छु, हल्को नालको एउटा पर्खाल बनाउने क्या, आखिरी माथि यसरी हेर्ने खालको पर्खाल बनाउनु मन लाग्छ घरिघरि। तर जाँगर छ तपाईँहरूसँग? जाँगर छ नि, थुप्रो काम गर्नुपर्छ भन्नुको मतलब। अब यहाँ हामीले एउटा सानो पोखरी यस्तो बनाएको हेर्नु न, कति साह्रो रमाएको है। म पनि रमाइहाल्छु, म पनि केटाकेटी जस्तै छु है। हो, केटाकेटी जस्तै पनि छु क्या म, है। बुढापाका जस्तो पनि छु फेरि, यो देशकै सबभन्दा म्याच्योर मान्छे जस्तो पनि छु म फेरि, है। मेरो विचारहरू त्यस्तो छ। यो देशकै सबैभन्दा परिपक्व मान्छे पनि अर्का साम्पाङ भने केटाकेटी पनि हो क्या, है। त्यस्तो खालको भिजन पनि छ नि मसँग। अब यहाँ अलिकति पोखरी बनाएको यत्रो नानीहरू रमायो, यस्तो रमाउने ठाउँ पनि छैन धरानमा। त्यसले गर्दाखेरि हामी यसपालि स्वीमिङ पुल पनि श्रमदानबाटै बनाउँ भनेर पैसा पनि जुटाएर राखेको छु। अब पास भएपछि बनाउन पनि थाल्नुपर्छ। फेरि 3000 मान्छे आएर सघाउनुपर्छ, है। 3000 मान्छे आएर पुरै सघाउनुपर्छ, है। यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ कि तपाईँहरूले सोच्नै भएको छैन। यो त केही होइन, यो त काम त राम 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 राम, यति धेरै काम गर्नुपर्छ। काम नाथे त नि बेहोस भइन्जेल काम गर्नुपर्छ। काम गर्दा गर्दै बेहोस भइपठाउने क्या। अनि भरे 15 मिनटपछि पानी छम्किदिन्छ साथीले, अनि होस आएपछि फेरि गर्ने, फेरि गर्ने, के को हस्पिटल जान्छ, होइन? त्यति साह्रो काम गर्न सक्नुहुन्छ तपाईँहरू? त्यसै देश बन्छ, हावामा गफ गरेर बन्छ देश। देश गफ गरेर बन्ने भए त म पनि के के गफ गर्थेँ यहाँ, बन्दैन देश। कामै गरेको छैन, त्यति धेरै काम गर्नुपर्छ। अल्छी भयौँ साह्रै हामी, होइन? कम्ती अल्छी भयौँ त। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म भन्न चाहन्छु, अल्छी गरेर हुँदैन, अल्छी गरेर हुँदै हुँदैन। यो पानीले अल्छी गर्यो, बगेको बगेको छ, कति बग्नु भनेर यसो बिसायो, पानीले बिसायो, बिसायो, हावाले बिसायो, हावाले बिसायो, हावाले कति बहनु हो छ्या छोडिदेऊ भनेर बिसायो हावाले। यो घामले बिसायो, बिसायो, कति झुल्किराख्नु, कति तपाईँको चम्किराख्नु भनेर बिसायो त कहिले बिसायो? बिसाएन भने हामीले चाहिँ किन बिसाउनु त? किन बिसाउनु है? बिसाउनु हुँदैन, विश्राम छैन जिन्दगीमा। कुरा बुझ्नुभयो नि? त्यति धेरै काम गर्नुपर्छ, तपाईँहरूले मलाई साथ दिनुपर्छ, है। तपाईँहरूलाई कस्तो लाग्छ? अब धरानकै हुनुहुन्छ होइन, कति मान्छे सिक्किमबाट आउँछ क्या धरानमा ढुङ्गा बोकिदिनुलाई भनेर। अघि भर्खर काठमाडौँको एकजना सर हुनुहुन्छ अहिले, काठमाडौँबाट आएर ढुङ्गा कहिले चाहिँ अर्को साम्पाङसँग ढुङ्गा बोक्नु त ठुलो मौका हो यो। दुईजना यता आउनु, यता आउनु, यता आउनु, प्लिज आउनु सकेको छैन नि, कहाँ त्यस्तो हुन्छ? अब हामी कहिलेदेखि त्यस्तो भयौँ नि, सकेकै छैन भजन मेरो। आउनु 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 आउनु, यहाँनिर अगाडि आउनु। सुन्नु है, यो सुवर्ण अवसर हो तपाईँहरूको लागि, है, हो कि होइन? देशको लागि ढुङ्गा बोक्नु पाउनु भनेको यो सानो अवसर हो। आम्मा, यस्तो अवसर त आउँदैन त, आउँछ? आउँदैन। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। देशको लागि ढुङ्गा बोक्नु पाउनु, आमामामा, राम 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 राम, कम त ठुलो त्यो अवसर हो है। बोक्नु हो आज, बोक्नु हो कि भएन? यस्तो हुनुपर्छ, त्यो जुनुन हुनु पर्यो नेपालीको छातीमा, होइन? हामीलाई हाम्रो देशको मायै छैन, छ? सिमाना मिच्यो भन्छ, अस्ति हिँड्नु गएको 15 जना पनि थिएन हलो, क्या गर्नु कुदी हिँडेको भनेर उल्टो मलाई चाहिँ दुनियाँभरको ट्रोल बनाएर हकार्यो। देशको माया लाग्छ के? लाग्छ क्या? पेटको मात्रै माया गर्नु हुँदैन, जनावरलाई पनि पेटको त माया लाग्छ। तपाईँले पालिराखेको सुँगुरलाई छोडिदिनु त मर्दैन, भोकले मर्दैन, लेखेर दिन्छु। कुखुरालाई छोडिदिनु मर्दैन, जिउ त कुखुरा र सुँगुरले पाल्छौ होइन? अनि हामी चाहिँ जिउ पाल्ने मात्रै तपाईँको चाहिँ चिन्ता लिएर हुन्छ यहाँ? त्यो कुखुरा सुँगुरलाई छोडिदिनु कि मर्दैन क्या, भोकले चरी खान्छ। अनि हामी चाहिँ पेटको लागि मात्रै चिन्तित भएर हुँदैन दाजुभाइ दिदीबहिनीहरू। हाम्रो पुल लड्न आँट्यो त्यहाँ माथि है, त्यो बचाउने कि नबचाउने? बस्ती भत्किन आँट्यो, बचाउने कि नबचाउने? हो, यहाँ धरान 17बाट पनि आउनु भएको छ। धरान 17कोले हात उठाउँ त, हेर्नु न धरान 17को बिचरा माया लाग्छ। धरान 17 उहाँ पर पट्टाली हो, यहाँको मान्छे 15को मान्छेले हात उठाउँदा कतिजना छौ? थुप्रै रहेछ। 5कोले उठाउँदा उतापट्टि 5को पनि रहेछ होइन? सघाउनु पर्यो, सघाउनु पर्छ। 11कोले उठाउँदा 11को पनि थुप्रो छ। 11को पनि पर सर्दो खोला हो, सर्दो खोला है। सर्दो खोलामा काम हुँदाखेरि चाहिँ यताको मान्छे उता आउने कि नआउने? यता हुँदा मात्रै आउनु पर्ने होइन, यताको मान्छे पनि उता आउनुपर्छ। पर्सि आउनुहोस्, नाच्दै र गाउँदै ढुङ्गा बोक्नुपर्छ। ए नभनिराख्नु, ए नभनिराख्नु है। हर्क साम्पाङले कहिले ए भन्यो? कुनै काम हर्क साम्पाङले सक्दिनँ भन्यो? मै जस्तो क्यारेक्टर बन्नुपर्छ तपाईँ पनि है। कुनै दिन बिसायो, दिनभरि पानी परोस्, दिनैभरि तपाईँको चाहिँ पानीमै काम गरेर भोलि बिहान फेरि बिहानै आउँछु म काममा होइन? त्यस्तो बन्नुपर्छ, मनोबल बन्नु पर्यो नि त, मनोबल। भनेको छ है, मेरो चाहिँ यस्तो पो दुख्छ, घुँडा पो दुख्छ, सुगर पो लागेको छ, सबै बहाना हो। नेपालीहरू मनबाट कमजोर छौँ, हाम्रो मन डह्रो छैन, हरेस खाइहाल्छौँ हामी होइन? हरेस खान्छौँ खानौँ न भन्नु त है। यी घाम लाग्यो बेसरी है, घाम लाग्यो, यस्ता नाथे घाम 10वटा लाग्यो त्यहाँ, कालो बन्नुपर्छ हामी होइन? घामदेखि डराएर साउदीमा हाम्रो दाजुभाइहरू छैन यो बिचरा यसरी काम गर्छ, कट्टुबाट पसिना चुहिरहेको हुन्छ बाटोमा। हाम्रै दाजुभाइ, तपाईँकै श्रीमानहरू, तपाईँको माइतीहरू, छोरीचेली पनि हो है, छैन छैन। अनि त्यहाँ चाहिँ त्यसरी काम गर्दा हुने, हामीलाई चाहिँ गर्मी भयो। के साह्रो शौकिन, के साह्रो शौकिन। त्यो सुख गरेकोले देश बनेको छैन, अब दुःख गर्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु है। तपाईँहरूले पक्का ढुङ्गा बोक्ने हो? हो, ढुङ्गा बोक्नुपर्छ। ढुङ्गा नबोकी देश बन्दैन है, माटो नछोई उत्पादन हुँदैन, देश बन्दैन। सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। सबैजना पोजिटिभ भएर पोजिटिभ सकारात्मक सोचका साथ अगाडि बढ्न, सकारात्मक सोचले मात्रै सिर्जना गर्छ, विकास गर्छ। हुँदैन यस्तो त्यस्तो भन्ने बहाना छोड गर्नु हुँदैन, विरोध पनि गर्नु हुँदैन। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई सम्पूर्ण के अरे भूमिकाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा भाइहरूलाई पनि धन्यवाद छ, डोजर चलाउने भाइहरूले दुःख गरेर चाहिँ यहाँ सुख कसैले गरेको छैन। कसैले सुख गरेको छ? छ भने मैले सुख गरेको छु भन्नुहोस्, फेरि ढुङ्गा बोकाइहाल्छु। त्यो छ र त्यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। र पर्सि हामी फेरि सोमबार धरान 11 को बानडाँडा, त्यो भनेको चाहिँ मङ्गलबारेदेखि सिधै उता पश्चिमतिर सिधै आउनु होला। त्यहाँ हाम्रो ठुलो के अरे श्रमदान हुनेछ। र मैले यहाँ केही टी सर्टहरू लिएको छु होइन, को कसले यसो चाहिँ लाउने हो।
हाम्रो प्रसाद भाइले। तर यो टी सर्ट चाहिँ लगाएर रक्सी खाने भट्टीमा चाहिँ जानु हुँदैन है, डेटिङमा पनि जानु हुँदैन है। त्यस्तो छ है। ल सबैजनालाई धन्यवाद छ, नमस्कार।
बिहान 11 बजीसम्ममा सकिन्छ होला भनेको त नसकिने रहेछ। अनि यो सकिएन त नभए बिहानै सक्ने मेलो थियो होइन, तर कतिवटा जाली भइसक्यो भोरेको यता फेरि। अनि यहाँ काम निक्लेको निक्लेको निकै खोलाले भत्काएछ, गेमिङ तार जाली लाउनलाई निकै छ। अनि नभए त खानाको व्यवस्था हुन्थ्यो होला होइन, हुन्थ्यो, तर यो काम चाहिँ छुट्टै हुन्छ होला भनेको त लामो भएपछि अब त्यही अब खाजासाजा चियासिया खाने। अघि तल पनि काठमाडौँबाट आउनुभएको रहेछ लामा गुरु, उहाँले चाहिँ लेमन टी पानीहरू बाँड्नुभएको थियो, कागती चिनी पानी होइन, तिनीहरू पनि बाँड्नुभयो खाने पानीहरू। अनि खाजा दाताहरूले पनि ल्याउनु भएको थियो को कोले होइन, वाइवाईहरू पनि बाँडिदिनु भयो। अनि त्यही खाएर चाहिँ काम गरिएको छ। अहिले चाहिँ अब यता फेरि अर्कै खाजा रहेछ।
श्रमदान त चलि नै रहने होइन।
श्रमदान त कन्टिन्यू श्रमदान कन्टिन्यू हुँदैछ। यस्तो यस्तो तार जालीहरू लाइँदैछ, खोलाको तटबन्धनहरू पनि बाँधिँदैछ होइन, पुलहरू पनि बचाउने काम भइराखेको छ, कामहरू यत्रो हुँदैछ। तर एउटा के बजेटको कुरा लिएर चाहिँ यहाँका मान्छेहरू चाहिँ राम्रै न्युज खोजिराखेको मात्रै हुन्छ कि। म हिजो एउटा न्युज सुनेको त्यो विजयपुर एफएममा होइन, त त्यो एउटा डाक्टर राजेन्द्र शर्मा भन्नेले चाहिँ के भन्यो भने 3 वर्ष भयो धरान आर्थिक सम्बन्धी एउटा बजेट सम्बन्धी डामाडोल छ भनेर चाहिँ भन्नुभयो। त उहाँले चाहिँ के को एउटा धरान विकास भएकै छैन, धरान एकदम पछि हटेको छ भनेर भन्नुभएको चाहिँ के कुरा हो होइन? यो कसरी विकास भएको छैन, यत्रो विकास भइराखेको छ, विकास छैन भनेर चाहिँ राजेन्द्र डाक्टर शर्माजीले चाहिँ तपाईँले कुन रूप हेरेर चाहिँ तपाईँले धरानमा विकास भएको छैन भनेर भन्नुभएको छ? तपाईँले एउटा केन्द्रबाट बजेट झारेर त्यो बजेट चाहिँ एउटा जस्तै अब 100%मा तपाईँले 75% चाहिँ ह्वाम पार्ने मान्छे थियो कि क्या हो? यो प्रश्न गरेँ है मैले राजेन्द्रजी तपाईँलाई। तपाईँ धरानको एउटा आर्थिक मन्डीको तपाईँ बुद्धिजीवी भनेर चाहिँ एउटा सोधिएको छ, त्यस विषयमा सोध्नु स्वाभाविक हो, तर तपाईँले त्यो व्याख्या विश्लेषण गर्नु तपाईँको गलत भयो म भन्न चाहन्छु। म श्रमदाताको नाताले हामी श्रमदाताहरूले चाहिँ गर्दै गर्दा एउटा हाम्रो धरानको मेयर हर्क साम्पाङ निर्वाचित भइकन काम कति भयो भन्ने कुरो तपाईँले अवलोकन गर्नुभएको छ। कता कता तारको जाली लाइँदैछ, कहाँ कहाँ पुलहरू बचाउने काम हुँदैछ, कहाँ कहाँ गाउँ बस्तीहरू बचाउने काम हुँदैछ, कहाँ कहाँ के के हुँदैछ भन्ने तपाईँ यो खोला नाला भित्ता पानी ट्याङ्कीहरू पानी धरानको खाने पानी विषयमा पनि हेर्नुहोस्। तपाईँले केन्द्रको एउटा आर्थिक बजेट झार्ने विषयमा मात्रै तपाईँ केन्द्रित नहुनुहोस्। तपाईँ डक्टर जस्तो, तपाईँ बुद्धिजीवी, तपाईँ यस्तो समाजसेवी जस्तो मान्छे, तपाईँ एउटा बुद्धिजीवीको रूपमा भन्नुभएको छ उहाँ त्यो प्रश्नकर्ताले। तपाईँ धरानको प्रश्नकर्ता साथीहरूले जो सोध्नुभयो, तर त्यसमा तपाईँले चाहिँ यो राजेन्द्र डाक्टर शर्माजी तपाईँ बुद्धिजीवीको एउटा हिसाबले सोध्यो, ठिकै छ उहाँहरूले सोध्नु भएकोमा, तर तपाईँले चाहिँ आर्थिक मन्डीको विषयमा, यो अर्थ विषयमा, यो केन्द्रको बजेट विषयमा धरानमा डामाडोल भन्नुभएको छ। कहीँ पनि काम गर्नु सहज, यो आर्थिक विषयमा, यो बजेट विषयमा सहज भएको छैन भनेर भन्नुभएको छ। तपाईँले यो खोलाको तटबन्धन बाँधिएकोहरू, पुल बचाइएकोहरू, गुम्बाहरू बचाइएको, खोलाको छेउछेउ यस्तो बस्तीहरू बचाइएको, यो तार जाली लगाइएको, कोकादेखि पानी ल्याइएको, पहिलो दोस्रोसम्म पाइप फर्स्ट सेकेन्डसम्म ल्याइसकेको छ, पुर्ने काम पनि हुँदैछ। धरानमा कहाँ कहाँ कुल्लो भएकोमा अहिले कति सहज भएको छ। पानीको विषयमा कुना भित्ता गाउँ गाउँ कुना कुना पानीको मुहान मुहानमा पानी ट्याङ्की पनि बनाइएको छ। तपाईँ डाक्टर भएर तपाईँले यो खोला भित्ता, यो खोला बस्तीको छेउछेउमा गएर हेर्नुहोस्, बाटोहरू हेर्नुहोस्, पुल बचाउने कामहरू भइरहेको छ, पानी ल्याइएको छ। तपाईँ केन्द्रको बजेट मात्रै ताकेर बसेको भएदेखि यो बस्तीहरू बचिन्थ्यो, खोलाले कति तान्थ्यो होला, बस्ती बस्तीमा खोला कति कुद्थ्यो होला। तपाईँ राजेन्द्रजी, तपाईँ एउटा डाक्टर, एउटा तपाईँ धरानको बुद्धिजीवीको रूपमा हामी मान्यौँ जनताले, तर तपाईँको यो भनाइ र तपाईँको विचार चाहिँ यो धरानको विकास सम्बन्धी चाहिँ मिलेन, फेल खायो तपाईँको भनाइ। म यही भन्न चाहन्छु, किनभने म श्रमदाताको नाताले र हामी श्रम गरेको दिनका दिन हामी श्रम गरेर यसरी हामीले धरानको विकासको निम्ति अगाडि बढिराखेको धरानको मेयर हर्क साम्पाङले तपाईँ बुद्धिजीवीको सर्कलमा तपाईँ बौद्धिक क्षेत्रको मान्छेले चाहिँ यो भन्नु ठुलो गलत हो। त्योबाट नै धरानको हर्क साम्पाङ मेयर आइकन त्यहाँ कति विकास भयो भनेर विश्वले चाहिँ thanks दिइसक्यो भने तपाईँ के हेर्नु भएर धरान विकास भएको छैन भन्नुभएको, धरान पछि हट्यो भन्नुभएको छ त यो भन्नुहोस्। मैले अघि पनि भने केन्द्रको बजेट 100%मा 75% तपाईँले चाहिँ वाम पार्ने मन थियो, त्यो पाउनु भएन होला, अनि धरान विकास भएन, धरानको हर्क साम्पाङले विकास गरेन। यो केन्द्रबाट बजेट झार्नेमा डामाडोल भयो। यहाँनिर हामीहरूले वडा वडामा चाहिँ एउटा सेलेब गनौट गरेर चाहिँ पैसा केन्द्रको बजेट झार्ने तपाईँको पनि त्यत्रो हिक्मत छ भने झार्नुहोस् न, तपाईँको पनि त हात होला म भन्न चाहेँ। त्यस कारणले यस्तो विकास गर्ने मान्छे मेयर अहिले भन्दा अगाडिको मेयरहरूले के के गरे लु भन्नुहोस्। तारा सुब्बाले के गर्यो, तिलक राईले के बनायो, मनोज मयाङ्गोले के गर्यो, अर्को ध्यानबहादुर राईले के गर्यो, मनोज मयाङ्गोले के, उनीहरू पनि त मेयरै भएका हुन् नि, उहाँहरूले चाहिँ के के गरेको थियो देख्नु भएको छ? उहाँहरूको चाहिँ गलत चाहिँ औँल्याउनुहोस्, उहाँहरूले गल्ती गर्नुभएको चाहिँ औँल्याउनुहोस्, हामी मान्नु तयारी छु। म यो श्रमदाताको नाताले म यही भएँ भने यो म मान्नु तयारी छु। तपाईँले त्यो उहाँहरूको गल्ती चाहिँ तपाईँले औँल्याउनु सक्नु पर्यो। उहाँहरूको गल्ती चाहिँ किन औँल्याउनु भएन? उहाँहरूले चाहिँ कहाँ कहाँ विकास गर्नुभएको छ देखाउनुहोस्, आउनुहोस्। अहिलेको अवस्था र त्यति बेलाको अवस्था कति आकाश पातालको चाहिँ यहाँ फरक भइसकेको छ। धरानमा कतिवटा के के बनाइसकिएको छ भन्ने कुरो तपाईँ यो अवलोकन गर्नुभएको छ, निक्लेर हेर्नुभएको छ। श्रम संस्कृति पार्क त ल त्यो बनाउँदैमा विकास हुँदैन भनेर कोही व्यक्ति बोल्नु भएको छ यो धरानका राजनीतिक दलका मान्छेहरू। तर यो राजनीतिक दलका मान्छेहरूले एकदम बेथिति, विसङ्गति, कुसंस्कार, भ्रष्टाचार, अर्को घुसखोरी गर्ने सिवाय अरू कुनै गर्नुभएको छैन। त्यस्तो हो अहिलेको धरानको मेयर हो भनेदेखि उहाँहरूले खुसी मान्नुहुन्थ्यो होला। तर अहिलेको मेयरले चाहिँ त्यस्तो विसङ्गति, बेथिति, त्यस्तो भ्रष्टाचार, घुसखोर गर्नु जान्नुहुन्न, गर्नुभएको छैन। अहिलेसम्म हामी देखेको छैन हामी जनताले। त्यस कारणले त्यो गरेको चाहिँ तपाईँहरूले गलत भनेर भन्नुहुन्छ भने तपाईँको आँखा फुटेको गोरु सरह मूल्याङ्कन हुन्छ जनताबाट। भन्नुहोस्, नभएदेखि यत्रो विकास भएको कसरी देख्नुहुन्न र विकासै भएन, धरान पछि हट्यो। हामी यहाँनिर हामी खोला भित्ता मेयर सँगसँगै काम गर्नु हिँड्ने मान्छेले थाहा छ। हामी यो खोला भित्ता पुल, करेसा, नाला, बाटोदेखि लिएर ट्याङ्कीदेखि लिएर पानी कोक्कादेखि लिएर पाइप तान्नेदेखि लिएर यो गुम्बाहरू बचाउने कामदेखि लिएर बस्ती बस्तीमा यो तारका जालीहरू लाउने काम, ढुङ्गा बोक्ने काम भइराखेको छ। यत्रो यो विकास भएको चाहिँ विकास भएको देख्नुहुन्न, धरान पछौ गयो, धरानमा केही विकास भएन भन्नुहुन्छ। तपाईँहरूको आँखा फुटेको गोरुको चाहिँ आँखा सरह मूल्याङ्कन जनताबाट हुन्छ। तपाईँहरूले गएको मेयरहरूले के के गर्नुभयो त्यो तपाईँहरूले यो फिल्डमा निक्लेर भन्नुहोस्, फिल्डमा उत्रेर तपाईँहरूले पनि यो मूल्याङ्कन गर्नुहोस्। उहाँहरूको गल्ती चाहिँ किन औँल्याउनुहुन्न? अहिलेको मेयरले यत्रो गरेको विश्वले thanks दियो अघि पनि भने विश्वले thanks दिइसक्यो भने तपाईँले चाहिँ धरानमा चाहिँ विकास गरेकै छैन, मेयरले गल्ती गर्नुभएको छ, हर्क साम्पाङले भन्ने तपाईँहरूको कुन अर्थले भन्नुभयो यो भन्नुहोस्। म यही भन्न चाहेँ, यो खोला भित्ता पुल नाला पाइप पोकादेखि ल्याएको त्यो अवलोकन गर्नुहोस्। तपाईँ जनता बिचमा आएर हेर्नुहोस्, फिल्डमा आउनुहोस्, अनि हामी मान्दछौँ। तपाईँ एउटा ठाउँमा बसेर कहीँ विकास भएको छैन भन्नु मिल्दैन, यसमा तपाईँको गलत हो। र धरानका राजनीतिक दलका मान्छेले पनि यो धरान श्रम संस्कृति पार्क चाहिँ बनाउँदैमा धरान विकास हुँदैन भन्नुभएको छ। ल ओके छ। मन्जु राईको पालामा के भयो, मनोज मायाङको पालामा के चाहिँ गरेको छ, तिलक राईको पालामा के चाहिँ गर्नुभएको छ?
त्यो श्रम संस्कृति पार्क बनाउँदैमा
धरान विकास भएको छैन, हुँदैन भन्नुभएको छ। राजनीतिक दलका मान्छे धरानका अरू एमालेका यत्रो धरान लाल किल्ला हो, एमालेको लाल किल्ला हो भन्ने मान्छेले चाहिँ के चाहिँ गरेको छ भन्नुहोस्। म यही भन्नु चाहेँ, तपाईँको आँखा फुटेको गोरु सरह तपाईँ हो। किनभने आँखा फुटेको गोरुले चैतमा पनि हरियो देख्छ अरे भदौमा पनि हरियो देख्छ। तपाईँ यत्रो चाहिँ विकास भएको चाहिँ देख्नुहुन्न र यो राजनीतिक दलका मान्छेले तपाईँले त्यस्तै भन्नु, भ्रष्टाचार गर्नु, घुसखोर गर्नु सिवाय अरू केही जान्नुहुन्छ भन्नुहोस्। तपाईँ हर्कजिङ एभेङजीले म यही भन्नु चाहेँ, यही सोध्नु चाहेँ, म बार बार यही भन्नु चाहन्छु।
भनेपछि श्रम संस्कृति पार्कको विकास गर्दैमा के को हुन्छ?
धरान विकास के को हुन्छ भनेर खुद उहाँले भन्नुभएको छ। साउन 17 गतेको कुरा हो यो। म हेर्नुहोस्, यस्तो नबोल्नुहोस्, किनभने एउटा धरान आरा धरान श्रम संस्कृति पार्क बनाउँदैमा विकास हुँदैन धरानको भन्नुहोस्। त्यसो भने लु तारा सुब्बाको पालामा के बनाइयो, मनोज मायाङको पालामा के भयो, तिलक राईको पालामा के गर्नुभएको छ, अर्को ध्यानबहादुर राईकोमा के बनाउनु भएको छ, होइन? म सबैले उहाँहरूले प्रश्न गर्छु, देखाइयोस् उहाँहरूको पालामा के के बनाएका छन्, होइन? म यही प्रश्न गर्न चाहेँ।
ल
मेरो नाम नन्दकुमारी लिम्बू हो, धरान 15।
ल खाजाको तयारी हुँदैछ यहाँनिर।
अब
यहाँ बिचबाट पानी तर्काउने काम भइरहेछ अहिले। यो सेउती बगरमा डोजर चलिरहेको अवस्था छ।
अलिक छिटो हात चलाइदिउँ है, हाम्रो काम बिना यहाँ भयो। मिस्त्रीले अलिक छिटो यहाँ तल पनि झार्नुपर्छ है चाल्नु भने।
यति काम भयो आज। यता चाहिँ यति काम, तलतिर अझै भइराखेको छ।
को माथि दाजु उता बिहा दिनु नि। यहाँ स्विमिङ खेल्दै हुनुहुन्छ सेउती खोलामा है। स्विमिङ पुल चाहिँ खतरै छ हाम्रो।
ल अब।
एकजनाले हामी भने सुन्नै पर्छ। जाउँ साथीहरू सबै माथि ल, सबैजना अब 5 मिनट मेरो साथी के तपाईँहरूलाई ब्रिफिङ गर्नुहुन्छ, केही कुरा भन्नुहुन्छ, त्यसरी हामी जानेछौँ। हामी सबै अनेकतामा एकता छौँ, त्यो भएर एकजनाले भनेको सुनौँ, एकजना बोलेको हामी सबै बोलेको हुन्छ। श्रमदाताज्यूहरू माथि गर्नु होला सबैजना। एकदम म हृदयदेखि अनुरोध गर्छु सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई हार्दिकताको साथ माथिको श्रमदाताज्यूहरू माथि गएर एसेम्ब्ली हुने, किनभने हामी सबै एकजुट भइरहेछौँ।